हेलो, नमस्ते नमस्ते, के छ, आराम हुनुहुन्छ? अनि कता हुनुहुन्छ? ए, अनि तपाईँको ऊ छ नि त्यो के भन्छ यो गोब्रियामा एलबी कन्स्ट्रक्सनको अहिले काम त्यो अपुरो काम छ नि, जुन हाम्रो चाहिँ बेस मात्र बिछ्याएको म अनसन बसेको वाला रोडहरू थियो नि, त्यसमा चाहिँ त्यो कालोपत्रे भएको छ होइन। कालोपत्रेबाट चाहिँ त्यहाँ घाँसहरू उम्रेको छ, 3 दिन मात्र भएको छ कि 3-4 दिन मात्रै। अनि त्यो काम चाहिँ उ गऱ्यो भने त्यो भुक्तानी चाहिँ रोक्नुपर्छ। त्यसलाई चाहिँ अलिक छिटो छरितो चाहिँ त्यसलाई सुरुबाट हुन्छ कि अथवा कसरी हुन्छ, त्यसलाई चाहिँ अलिकति काम गर्नु पऱ्यो। अनुगमन गर्दाखेरि अथवा त्यो प्राविधिक रिपोर्ट गर्दाखेरि त्यसलाई रोक्नु होला, त्यो भुक्तानी चाहिँ रोक्नु होला है। त्यो कार्कीजीलाई पनि भन्नु पऱ्यो, प्राविधिक तरिकाले यो पूर्ण रूपमा भएकै छैन, यसलाई चाहिँ रोक्नुपर्छ है त। ल, सर्वप्रथम त म तपाईँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु, यो कुराहरू तपाईँहरूले उठाउनु भएको छ। यो बल्ल तल्ल म विगत तपाईँको 2079 मङ्सिर 20 गतेदेखि जुन अनसन बसेर आज मात्र यो अहिले चाहिँ यो वर्षमा आएर त्यही पनि यतिखेर आएर चाहिँ यो कम्प्लिट हुन खोजिरहेको छ। र त्यतिखेर अनसन बसेर 7 दिनसम्म जुन चाहिँ अनसन बसेर तपाईँहरू थ्रु नै यो जुन बजेट कटौतीको विषय थियो, त्यो कटौती भइसके पश्चात चाहिँ हामी एलपी कन्स्ट्रक्सनसँग चाहिँ जुन हामीले यो कामलाई तुरुन्त गर्नु पर्यो भन्ने कुराहरू पनि राख्यौँ र पालिकाबाट पनि त्यो बजेट कटौती भएको स्थिति थियो र अहिले बजेट आएको छ। बजेट आइसकेपछि काम पनि सुरुवात भएको छ। यसरी काम सुरुवात भइरहँदा र जुन चाहिँ अहिले ठ्याक्कै त्यो मैले त तपाईँले देखाउनु भयो, मलाई त्यो फोटोसहित देखाउनु भएको छ, मैले त्यो अनुगमन पूर्ण रूपमा हुन पाएको छैन। अस्ति भर्खरै मात्र काम भएको, 3-4 दिन भयो त्यो काम भएको। त्यो अनुगमनका लागि वडा समितिको पनि अनुगमन हुन्छ, त्यसै गरी पालिकाबाट पनि उपमेयर साहबको नेतृत्वमा र प्राविधिकहरूको पनि जुन चाहिँ यो प्राविधिक मूल्याङ्कन हुन्छ, त्यसका लागि पनि सम्पूर्ण सबै चाहिँ त्यसको अनुगमन गरेर मात्र भुक्तानी हुन्छ। त्यत्तिकैमा बिचमा सडकमा आज पिच गर्यो, भोलि चाहिँ त्यहाँ चाहिँ फेरि त्यो झारहरू उम्रिने यस्तो कच्चा तरिकाले चाहिँ काम भएको छ भने पुनः कुनै र कदापि त्यो चाहिँ स्वीकार्य हुँदैन। त्यसलाई हामी कुनै हालतमा पनि त्यसलाई चाहिँ त्यो भुक्तानी गर्ने प्रक्रिया यदि भुक्तानी भयो भने पनि त्यसका लागि हामी विरोध गर्ने र त्यसलाई चाहिँ भुक्तानी रोक्ने प्रक्रियामा चाहिँ हामी जान्छौँ। म यो कुरा चाहिँ
यसको बजेट चाहिँ कति हो?
यसको बजेट चाहिँ पहिला हामी आउनुभन्दा अगाडि 2074 सालको निर्वाचनमा निर्वाचित हामीभन्दा अगाडिका जनप्रतिनिधिहरूले चाहिँ छुट्याएको बजेट हो। त्यो छुट्याएको बजेटबाट चाहिँ बेससम्म बनिसकेको अवस्था थियो, तर बेस बनिसकेपछि कालोपत्रे चाहिँ नबनिसकेको अवस्था भएको कारणले गर्दा 7 दिनसम्म हामी चाहिँ अनसन बस्नुपर्ने बाध्यात्मक परिस्थिति पनि सिर्जना भयो र त्यो भइसके पश्चात अनि हामी चाहिँ सहमति गर्छौँ भनेर त्यसमा चाहिँ बजेट छुट्याउन लगाएको अवस्था छ। र यसमा अहिले चाहिँ त्यस पछाडि फेरि अस्ति कार्यपालिकाको बैठकबाट 20 लाख रुपियाँ विनियोजन भएको छ। त्यहाँको मात्र नभइकन जस्तो तपाईँको गोब्रियाको छ, त्यसै गरी आएर भगतपुरको छ, पत्थरपुरको छ, निम्बुखेडा छ, खैरबट्टी छ, यसरी चाहिँ विभिन्न ठाउँहरूमा चाहिँ यो कामहरू चाहिँ अगाडि बढेको अवस्था हो। त्यसकारण सम्पूर्ण यसको चाहिँ 20 लाख रुपियाँ अहिलेको उसमा चाहिँ कालोपत्रे गर्नका लागि माथि बेस बिछेको छ, कालोपत्रेका लागि
प्राविधिक टोलीले यसको अनुगमन भएको छ
छैन? प्राविधिक टोलीको चाहिँ अनुगमन भएको छैन। त्यो अनुगमन भएको भए मलाई पनि खबर हुन्थ्यो होला, मलाई चाहिँ खबर भएको छैन। त्यस कारणले त्यो मलाई ठ्याक्कै अहिलेसम्म नभएकै हुनुपर्छ भन्ने।